तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.
भाइको दाँत कहिले खसेको? दाँत कहिले खस्या?
लडेर।
लडेर हो? ए कि बिहानदेखि खाएर त होइन नि? झन् तपाईँ जुन खानुहुन्न बिहानदेखि भनेको छन्, नखानु कि है, ल बिहानदेखि ड्रिङ्क गर्नुहुन्न। अनि के पाक्यो त खै? मलाई के खुवाउनुहुन्छ? के खुवाउनुहुन्छ मलाई? मासु? मासु मनपर्छ? ओके। अनि तपाईँ
र स्पेसल्ली हाम्रो दिदीभाइको जुन सहयोगका लागि आउनु भएको उहाँ र कम्प्लिटली सोसल वर्क हो यसपालिको उहाँको भिजिट चाहिँ। र कम्प्लिटली म तपाईँलाई अपडेट गर्छु आज दिन।
विकासजी, गुड मर्निङ।
किसान दाई।
ओके, है
ल
पल्सी मलाई चिन्नुभयो?
चिनी
भन्छु।
एक मिनटभित्र आइपुग्छु भन्थ्यो।
हाम्रो हान्छ भले हाम्रो
ल है त, ल
ल
हामीलाई फेसबुक साइट छ नि त।
10 बजे लाएर भीमबहादुर विकको घर चाहिँ हामी त्यो शिलान्यास गर्न जाने हो कि। फोन आएको त थाहा थियो होला नि तपाईँलाई। 10 100 चोटि गरेको छु मैले थाहा, म्यासेज पठाएको छु।
ल बढी
के चाहिँ के छ फोटो नि?
अघि नैबाट फोन आएको छु।
ल यो हाम्रो नारायण
ल ल छिटो छिटो आइहाल्नु।
ओ रेशम दाइहरू आएछ, केटाहरू टन्नै आएछ। रेशम पठाइदियो राजभाइ, पठाइदिनु रेशम दाइ।
उता दिनु सम्पूर्ण भाइलाई
नर्भसै छु म जहिले प्लेनमा चाहिँ नर्भस हुन्छु म,
होइन भाइको। ल मैले दिइसकेँ
है
कस्तो होला के होला भगवान्।
हजुर भयो त।
होइन
अनि पलजी आज स्पेसली चितवन के को लागि होला?
चितवन हामी अलिकति दुई तिनवटा काम छ अनि डोनेट गर्ने प्रक्रियामा पनि छ, सो त्यही हो, त्यसको लागि हामी आएको छौँ।
हजुर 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 हजुर। तपाईँ पहिलाभन्दा कति गोरो हुनुभएको रहेछ।
अलिक भित्रभित्रै भयो होला, सुटिङ अहिले भएको छैन नि त। अनि बेलुका डबिङ छ मेरो फिल्मको, वीर विक्रम 2 को डबिङ भइरहेछ अहिले।
ए ए डबिङ चाहिँ ए अँ।
अनि त्यसको लागि रातिको लागि दिनभरि नैदेखि तयारी के, घरभित्रै बसेर, अनि त्यही भएर सायद गोरो राज त्यो होला।
साथीहरू पनि आउनु भएको छ उहाँ। हुन्छ आउनुहोस् आउनुहोस्।
भनेपछि आजको स्पेसली चितवनको भनौँ न होलडेको बसाइ चाहिँ मजाको हुन्छ, रमाइलो हुन्छ, उपलब्धिमूलक हुन्छ होइन?
आज रमाइलो हुन्छ आज एकदमै।
ओके।
ल यहाँ आमा समूहको अध्यक्षले हाम्रोमा दिदी हुनुहुन्छ यहाँको।
ए हजुर हजुर,
ल ल
भयो बत्ती बल्ब
ल
फेरि यहाँको चिया असाध्यै मिठो हुन्छ फेरि।
हल्का घुमाउँछ होइन? हल्का घुमाउँछ।
रन्जिताजीले लगाइदिनु भयो?
त यो लगाइदिनु भन्थ्यो नि।
ल म लगाइदिन्छु नि त।
यहाँ ल यहाँ खोइ त एउटा फोटो हालिदिनु।
विकासले चाहिँ पर्दैन, मैले
होइन पर्दैन, म त यहाँको स्थानीय हो नि।
उहाँ त यहाँ लोकल हो, उहाँ बासिन्दा हो यहाँको।
धन्यवाद विकासजी, तपाईँ यतैको लोकल हुनुभएछ।
उहाँको अब बिहा पनि गरिदिनु सोचेको रहेछ
हो, उहाँलाई चाहिँ एकदम राम्रो, उहाँ जस्तो ज्वाइँ पाउनु भनेको फेरि एकदमै चितवनलाई चाहिँ एकदम भाग्यमानी हो,
हो सही सही सही।
चितवनले गर्व गर्नुपर्छ त्यसो
गर्व गर्नुपर्छ।
तर अलि अक्वर्ड मान्छे रहेछ कि। बसा दिन्छ है बसौँ।
अलिअलि अक्कड आफूले भने जस्तै हुनुपर्ने। के अरे रन्जिताजीसँग चिनजान गरौँ न। त्यो हाम्रो घर इन्टरभ्यू हेर्नु भएको छैन हजुरले?
ए हजुर हजुर,
उहाँ रन्जिताजीले सुरु गरिदिनु भएको।
ए हो, एकदम राम्रो।
अब आजको उताको पनि इनिसिएटर उहाँ नै हो। उहाँहरू चाहिँ खबर ल्याउने, उहाँ चाहिँ
हजुर,
उहाँहरूले बनाउने
बनाउने मिडिया।
मिडिएटर उहाँ चाहिँ काम गर्ने।
भीम दाईलाई उहाँले चाहिँ इन्ट्रोड्युस गर्नुभयो।
हजुर,
अब घर बनाउने अभियन्ता चाहिँ रन्जिताजी।
सबभन्दा पहिला सागरजीहरूलाई एकदमै बधाई छ, धन्यवाद तपाईँहरूलाई, र तपाईँहरूलाई एकदमै धन्यवाद यो सहकार्यको लागि, हेल्पको लागि होइन।
बस्नु बस्नु न।
दिदी बस्नु,
उहाँले बोलेको थोडा बुझ्नु भयो, बुझ्नुहुन्छ?
अलिअलि बोल्नुहुन्छ,
बुझ्नुहुन्छ उहाँले बोलेको?
अलिअलि फर्काउन सक्नुहुन्न,
खुसी लाग्छ नयाँ घरमा बस्नु त? तपाईँ दिदी उहाँ भाइ होइन त? कि तपाईँ दाइ भाइ, दाइ बहिनी? ए बिहानदेखि खानु भएन? बिहानदेखि खानु भएन खानुहुन्न कि?
खानुहुन्न?
बेलुका खाने बरु, अनि बिहान नखाने।
बे
हजुर
उहाँहरूकै घरमा आउनु।
बस्नु यहाँ, यहाँ बस्नु। तपाईँले खाना बनाउनु चाहिँ यसमा हो, यहीँ हो?
ल एकछिन साइलेन्स है, साइलेन्स है।
खाना बनाउनु तपाईँहरू खाना बनाउने यो होइन त? ए यहाँ बनाउने अनि यता चाहिँ खाने यहीँ हो? सुत्ने कता? ए अहिले चाहिँ उता खानुहुन्छ? पहिला चाहिँ कहाँ खानुहुन्थ्यो? पहिलादेखि नि उतै खाने हो? यहीँ हो? ए सुत्ने चाहिँ उता हो? ए अनि अब चाहिँ नयाँ घर बनेपछि चाहिँ त्यहाँ सुत्नु लाग्यो अहिले?
अहिले नयाँ घर बनेपछि चाहिँ
त्योभन्दा पहिला कहाँ सुत्नुहुन्थ्यो? यहीँ सुत्ने? यता? त्यो त अहिले त घर बन्यो, त्यो त भइहाल्यो।
अब पानी आउँदैन
पहिला पानी आउँथ्यो अनि पानी चुन्थ्यो पहिला
बल्ल अब आएको।
है? भनेपछि अब चाहिँ त्यो पानी आउँदैन, अब नयाँ घर बन्यो होइन, अनि सुत्न पनि मजा आयो अब। ठिक छ, ठिक छ, ठिक छ। दाँत चाहिँ कहिले खस्यो तपाईँको? हजुर भाइको दाँत कहिले खसेको? दाँत कहिले खस्या?
लडेर
लडेर हो? ए कि बिहानदेखि खाएर त होइन नि? झन् तपाईँ जुन खानुहुन्न बिहानदेखि भनेको छन्, नखानु कि है, ल बिहानदेखि ड्रिङ्क गर्नुहुन्न। अनि के पाक्यो त खै मलाई के खुवाउनुहुन्छ? के खुवाउनुहुन्छ मलाई? मासु? मासु मनपर्छ? ओके। अनि तपाईँहरूलाई जस्तो घर बनाइदिने मान्छेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? उहाँलाई धन्यवाद भन्नु चाहिँ होइन त? सबैलाई धन्यवाद भन्नु होइन, यति सहयोग गरिदिनु भएको छ तपाईँहरूलाई, घर बनाइदिनु भएको छ। तपाईँहरू यस्तो यस्तो घरमा बस्नुहुन्थ्यो पहिला होइन? हजुर बुझेन।
पानी झर्छ भनेर
पानी चुइछ
ए ओके, हस्।
तिरपाल हालेर राखेको भाइले अझै
ए त्रिपाल हालेर पहिला?
देवेन्द्र भाइले तिरपाल हालेर राखेको हो क्या यहाँ।
ए ओके। ए
त्यो सब अहिले चाहिँ अब उहाँहरू एकदमै लास्ट लास्ट डेटमा यहाँ बसिरहनु भएको छ।
हजुर
अब उहाँहरू सर्दै हुनुहुन्छ एक दुई दिनमै।
ल सर, ल एकदम बधाई छ है, बधाई छ, एकदम खुसी लाग्यो मलाई चाहिँ।
यहाँ त देवेन्द्र भाइले सहयोग गरेको हो, तपाईँहरू पनि गरे हो क्या सहयोग त?
त्यही त, हजुर त्यो सहयोग गर्ने हामी नेपालीहरू भने यति ठुलो महान छौँ हामी होइन त है, कसैको दुःख देख्न सक्दैनौँ हामी, दुःख देख्यो कि हामीले चाहिँ। र यो कुरा जस्तो अब तपाईँको दुःखलाई चाहिँ त्यहाँसम्म पुऱ्याइदिने मिडियाहरूलाई पनि धन्यवाद भन्नुपर्छ कि होइन। तपाईँलाई कसले हेल्प गर्यो, जस्तो विकास टिभी, विकासजी हुनुहुन्छ, सागरजीहरू हुनुहुन्छ होइन, सागरजी अब प्रोग्रामको लागि आउनुभएको छ।
जान्न पनि धन्यवाद भन्नुपर्छ अरे, जान्दैन क्या, भन्नलाई जानेन क्या।
सो उहाँहरूलाई एकदमै मुरी मुरी धन्यवाद विकास टिभी होइन। अनि जस आम मान्छे सामु चाहिँ पुऱ्याइदिनु भयो तपाईँहरूको कुरा होइन। तपाईँलाई कोहीले चिनेको थिएन पहिला, पछि अनि टिभीमा हेर्दा हेर्दा चिनेको, टिभीमा हेरेको हामीले। अनि त्यही भएर सबै नेपालीहरूले सबैले सहयोग गर्नुभयो अनि तपाईँहरूको घर बनाएछ अहिले। अब चाहिँ राम्रोसँग बस्ने, काम गर्ने है।
हस् हस् भन, हस् त भन्नु है।
ल
बाबु
कहाँ यता यता बाबु यार, यता हो, यता भित्र नजाने।
खै त उहाँलाई चिया दिनु उहाँलाई।
ल उहाँहरूलाई पनि दिनु। आज चिया खानुहुन्छ उहाँहरूलाई पनि।
चिया चाहिँ खाने टाइममा चिया खानुभयो तपाईँले?
आज अब सँगै बसेर चिया खाने। अहिले एकछिनमा भात नि खानुपर्छ है सँगै बसेर।
अब भात चाहिँ कसले पकाउँछ, तपाईँले कि कसले? भात कसले पकाउँछ, तपाईँले पकाउनुहुन्छ कि उहाँले? भात पकाउने कसले, तपाईँले कि उहाँले? उसले जान्दैन।
कपडा कसले धुन्छ? कपडा गोपाल दाई त आज कस्तो हिरो भयो खासमा है? गोपाल दाई कस्तो हिरो हुनुभएको छ आज? हिरो आउने भयो भने हिरो हुनुभयो होला कि, म पनि के कम भनेर होइन।
बिचरा।
राजु, तपाईँलाई चाहिँ जो सब उहाँहरू यस्तो ठाउँमा बसिरहनु भएको थियो भन्ने अब जो हाम्रो भिडियोहरू हेरिरहनु भएको थियो, तपाईँले पहिल्यैदेखि नै एउटा इच्छा देखाइरहनु भएको थियो उहाँहरूलाई सपोर्ट गर्ने, सहयोग गर्ने। आज सँगै हुँदा चाहिँ कस्तो फिल भइरहेछ?
एकदम खुसी लाग्यो। मैले भने नि अब हामीलाई कति कुरा थाहा हुन्न कि धेरै दुःख त अब संसारले पाइरहेछ होइन, एक्ज्याक्ट कुन दुःख कसले पाइरहेछ त्यो चाहिँ अब मिडिएटरले एउटा मिडियम चाहिँ हुनुपर्छ होइन। तपाईँहरूले विकास टिभीले चाहिँ यति कुरा चाहिँ थाहा दियो हामीलाई होइन। र तपाईँको च्यानलदेखि मैले प्रोग्राम हेरेको थिएँ। र तपाईँ दिदी भाइ होइन त, भाइ दिदी कि दिदी भाइ के अरे दाइ बहिनी?
11 जनाको दिदी हजुर नमस्कार छ।
ए हो,
हजुर अस्ति भयो 4 दिन हराएर भाइ गएर खोजेर लिएर आएको, देवेन्द्र भाइ गएर।
यो कुराहरू चाहिँ मैले थाहा पाएँ। अब एकदम खुसी लाग्यो, मलाई भेट्नु मन थियो र आज भेटेँ पनि है। नयाँ घर बन्दैछ, नयाँ घरमा सर्दै हुनुहुन्छ अब छिट्टै। तपाईँहरूलाई बधाई। विदेशमा रहनु नै नेपालीले माया गर्नुहुन्छ है। मजाले खाने, मोटाउने, बस्ने, घरमा मजाले टिभी हेर्ने, नाचगान गर्ने, तिजमा रमाइलो गर्ने। हजुर
जिउ गर्न जान्दिनँ भने, जिउ गर्न जान्दिनँ अरे हजुर नमस्कार।
के बुझेन के? ए तपाईँ आउनु न, तपाईँ आमा यहाँ बस्नु, आउनु आउनु आउनु।
हस् यहीँ छु।
उहाँले भनेको मलाई बुझेन त, आउनु त यहाँ आउनु आउनु।
ठिक छ ल, यति भए हुन्छ होला।
हुन्छ ल, हुन्छ।
दिदी आउनु, अब तपाईँ घर देखाउनु मलाई, नयाँ घर देखाउनुहोस् खै पाहुनालाई। खै देखाउनु न मलाई घर, कता यता हो?
पैसा नि ल्याएको क्या नि।
यता हो। ल कति खुसी लाग्छ तपाईँलाई? खुसी लाग्छ? खुसी छ? ओ गुड गुड। कति भाग्यमानी हो तपाईँ, यति सबैले चिने, सबैले मन पराए, सबैले सहयोग गरे है। ए हो, ए हजुरको राम्रो भनेछ।
राम्रो छ। अब यो होलीले गर्दाखेरि चाहिँ काम गर्ने मान्छे नआएको अलिकति
हजुर हजुर। ए होली सक्यो होइन त?
सक्यो, अब चाहिँ उनीहरू आउँछ।
नमस्ते नमस्ते नमस्ते, सन्चै हुनुहुन्छ? आहा ल राम्रो भनेछ। ल आउनु त, देखाउनु त मलाई कस्तो छ घर के हो। ल आउनु आउनु। सुत्ने कता हो, उठ्ने कता हो, बस्ने कता हो?
ल जानु देखाउनु रे दिदी, जानु। ल फुचीहरू नजाऊ तिमीहरू। रन्जिताजी तपाईँ अब फ्रन्टमा जानु।
ए
त्यहीको लागि चाहिँ यहाँ बसिरहनु भएको छ उहाँहरू। खाना चाहिँ त्यहीँ नै पकाएर खाइरहेको छ।
यो सकेपछि अब
खाना पनि यतै ग्यासहरू सबै ल्याइसकेको छ सामानहरू, त्यसपछि यतै खाना काम भइरहेछ।
ओके। ल ल ल बधाई छ, बधाई छ।
चिन्नुहुन्छ? चिन्नुभयो? ए फिल्ममा चिनिजाने हो।
फिल्ममा अब हेर्नुपर्छ ल हलमा है, फिल्म हेर्नुपर्छ। अब
टिभी ल्याइरहेछ, अब यहाँ हेर्नुपर्छ ल।
टिभी पनि छ, ल टिभी पनि छ अरे, टिभी हेर्ने मजाले यहाँ है, मजाले बसेर काम पनि गर्ने, आराम पनि गर्ने, एकदमै राम्रो।
ल्याइदिइसकेका छौँ। आराम र
अब अलिकति अपडेटहरू गरिदिनु न रन्जिताजी।
यस्तो छ, यो रुम चाहिँ चारवटा रुम छ होइन, हामी यतै आउनु। यो जग्गा चाहिँ भरतपुर महानगरपालिकाभित्र पर्छ होइन, यो चाहिँ 11 नम्बर वडा छ। यहाँ चाहिँ यसलाई बर्सेनी कब्रिस्तान भन्छ होइन। उहाँहरू चाहिँ विगत लगभग आजभन्दा 35-40 वर्षै भयो होला नि यहाँ बस्नु भएको, 40 वर्ष हुनुभयो। उहाँको बुवा चाहिँ यहीँ एक्सपायर हुनुभयो, यहीँ थियो उहाँहरूको होइन, यहीँ एक्सपायर हुनुभयो।
हजुर
अनि यो चाहिँ गभर्मेन्ट जग्गा मतलब ओइलानी जग्गा, ओइलानी जग्गामा पर्छ। लामो समय भयो यहाँ लगभग 60-65 वर्षदेखि नै मान्छेहरू यहाँ बस्ने छ होइन। ओइलानी भए पनि त्यस्तो प्रब्लम बस्नलाई तत्कालै गभर्मेन्टले हटाउला भन्ने त्यस्तो प्रब्लम चाहिँ छैन अहिलेलाई होइन। अनि उहाँहरू चाहिँ अब दुवैजना अशक्त हुनुहुन्छ, बितिहाल्नु भयो होइन। अब बोल्न त्यति राम्रो स्पष्ट सक्नुहुन्न, अब चाहेको कुरा भन्नलाई अब गर्न सक्नुहुन्न।
अँ,
अनि उहाँहरूको दैनिकी भनेको चाहिँ दाउरा बेचेर खानुहुन्छ, जङ्गल जाने, यहाँबाट लगभग 2-3 घन्टाको बाटो छ, जङ्गल जाने, दाउरा ल्याउने, दुईजनाले ल्याउने, त्यसपछि एकजनाले बेच्ने।
हजुर
भनेको मतलब कस्तो हुन्छ, उहाँहरू थोरै थोरै ल्याउनुहुन्छ, कोही कुहिएको हुन्छ, कोही कस्तो हुन्छ, राम्रो दाउरा हुन्छ, बेचेर खाने हो। कहाँ कतिमा बेच्ने दाउरा? अनि दाउरा बेचेर कति पैसा आउँछ? 250। हो, त्यही 250ले चाहिँ अहिलेसम्म उहाँहरूले आफ्नो दैनिकी जीविकाहरू चलाएर दुख बिमार हुँदादेखि लिएर हरेक कुराहरू त्यहीबाट म्यानेज गर्नुहुन्छ। जसो तसो उहाँहरूको दैनिकी चलिरहेको थियो। मैले चाहिँ उहाँहरूलाई देखेको भयो। मेरो जन्मस्थान चाहिँ चितवन नै हो पहिला होइन। मेरो अहिले जुन अस्ति अघि हामी बस्यौँ नि, त्यो घर चाहिँ मेरो मामा घर पर्छ होइन।
हजुर हजुर ए ओके हजुर
अनि त्यहाँबाट चाहिँ मैले आउने जाने क्रममा उहाँहरूलाई लामो समय देखिरहेको हो होइन।
हजुर
अब जब मै आफू सक्षम भएन भने त मैले उहाँहरूलाई केही गर्न सक्दिनँ नि त, त्यो अवस्था मेरो आफ्नै कमजोर थियो। अनि अहिले चाहिँ मलाई अब सधैँभरि यस्तो देखिरहनु हुँदाखेरि मैले पनि के गरौँ भन्ने एउटा भावनाले अनि उहाँहरूको मैले सुरु गरेको भयो होला 6-7 महिनै भयो यो घर सुरु गरेको। सुरुमा चाहिँ हाम्रो चाहिँ दुईवटा घर सुरु गर्ने भनेर हामीले गरेका थियौँ होइन। अनि फेरि कस्तो भयो भने बस्नलाई त बास त भयो, एटलिस्ट उहाँहरूको दैनिकी त खालि दाउरै बेचेर खाने भयो नि त। अनि त्यही हिसाबले गर्दा चाहिँ चारवटा कोठा गऱ्यौँ होइन। अनि चारवटा कोठा गरिसकेपछि चाहिँ दुईवटा कोठा उहाँहरू बस्नुहुन्छ, दुईवटा कोठा हामी भाडामा रेन्टमा लगाएर त्यो चाहिँ एटलिस्ट उहाँहरूलाई दैनिकी मासिक इन्कम भयो। र अर्को कुरा के छ भने उहाँहरूको अहिले नागरिकता छैन, किनभने विगत यहाँ बस्नुभएको 40-45 वर्ष भएर पनि नागरिकता छैन, बत्ती पानी यहाँ केही पनि छैन कि उहाँहरूको, टोटली जिरोमै हुनुहुन्थ्यो होइन। अनि हामीले चाहिँ अब अहिले चाहिँ हामी नागरिकताको लागि नै पहल गर्ने अब सोच बनाइरहेको छौँ, पहल गर्छौँ। उहाँ दाईको चाहिँ नागरिकता छ, भीमबहादुर दाईको नागरिकता छ, दिदीको नागरिकता छैन। अनि भोलि अब उहाँको चाहिँ नागरिकता उहाँहरूले अब एउटा अशक्त भत्ता त खान सक्नुहुन्थ्यो नि त एटलिस्ट। अब एज पनि भइसक्यो होला, 60-65 वर्ष उहाँ नि भइसक्नु भयो होला, उहाँ पनि 50-55 वर्ष भइसक्नु भएको छ। अब त उहाँहरूले अशक्त भत्ता वृद्ध भत्ता खाने टाइमिङ पनि त भयो नि त होइन। त्योबाट पनि उहाँहरू वञ्चित नै हुनुहुन्छ अहिले होइन। अनि त्यसपछि गएर के छ भने अब यही घरहरू बन्दैछ। अब पहिला मैले एक्लो सुरुवात गरेको थिएँ। हाम्रो सुरुवात फेजमा हाम्रो एकजना अर्को दाइ निखिल दाइ पनि आउनु भएको थियो यहाँ, उहाँहरूलाई भेटेर जानुभयो होइन। अनि सुरुवात फेजमा म एक्लैले गरेँ, गर्दा गर्दा अब बिचमा अलिकति आर्थिक अभावले कमजोर भएँ, म पनि अलिकति सकिनँ कम्प्लिट गर्नलाई। किन सकिनँ भन्दाखेरि चाहिँ मेरो चाहिँ चारवटा भन्दा पनि मैले दुईवटा रुम बनाउन खोजेको थिएँ मेरो आफ्नो पैसाले चाहिँ होइन। अनि दुईवटा रुमको लागि त मैले सक्थेँ, पछि चारवटा रुम गराउँदाखेरि मलाई अलिकति गाह्रो भयो। अनि त्यसपछि चाहिँ अहिले हामीले विकासा टिभीबाट अब हाम्रो फिल्मी पार्टीबाट हाम्रो भाइहरूले सहयोग गरिरहनु भएको छ, अब विकासजीले सहयोग गरिरहनु भएको छ होइन।
फिल्मी पार्टी।
अहिले चाहिँ त्यो सबै कम्प्लिट हुँदैछ, बिस्तारै अझै गर्दैछौँ।
एकदम राम्रो। Thank you तपाईँलाई, सबै तपाईँलाई thank you, तपाईँलाई thank you होइन।
Thank you.
यति सहयोग गरिदिनु भएको छ, यस्तो मन भएको मान्छे कम हुन्छ नि होइन। सो तपाईँले चाहिँ आफ्नै अब फ्यामिली सम्झेर तपाईँले गरिदिनु भएको छ र अब त सम्पूर्ण नेपाली हुनुहुन्छ होइन।
अब हाम्रो केही दिनमा सकिन्छ पनि यो घर। अब अहिले काम गर्ने मान्छेहरूलाई चाहिँ त्यो होली लागेको हुनाले उहाँहरू चाहिँ घर जानु भएको छ, त्यही भएर यो ढिला भएको, नत्र त हाम्रो एक हप्ता 10 दिनमा त अब कम्प्लिट हुने नै छ।
ए
सबै सामानहरू हामीले ल्याइसकेका छौँ। अब मात्र यहाँ टोइलेट बाथरुम बनाउँदैछौँ, अनि त्यसपछि यसको रङहरू झारढोका फिटिङ त्यही नै हो।
हजुर एकदम छ, दाँत निस्क्यो उहाँको, हेर्नु त दाँत छ अझ अहिले ए खाएर एकदम राम्रो, खुसी लाग्यो मलाई चाहिँ। यस्तो अब राम्रो हुन्छ, त्यही हो। तपाईँलाई दिदीलाई thank you.
अब चाहिँ हामी खाना खान्छौँ, त्यसपछि चाहिँ अनि हामी यहाँबाट मुभ हुन्छौँ है।
हजुर हजुर।
हस् हस् हस्, जाउँ।